ओम शान्ति। सबैजना सन्चै हुनुहुन्छ? एक महिनाभन्दा बढी भयो लकडाउनले गर्दा प्रत्यक्ष भेट हुन पाइराखेको छैन, तर पनि फेसबुकलाई धन्यवाद। फेसबुकले गर्दा यसो भेटघाट हुने मौका प्राप्त भएको छ र यही मौकामा आज फेरि यसो ज्ञानको लेनदेन गरौँ भन्ने मनसाय भएर हजुरहरू समक्ष उपस्थित भएको छु। सबैले मुरली त आफआफ्नै घरमा सुनिरहनु भएकै होला, सुनिरहनु भएकै छ जस्तो लाग्छ मलाई। र धेरै दिनदेखि एउटा सङ्कल्प चलिरहेको थियो। यो मुरली लगभग लगभग 84-85 वर्षदेखि चलिरहेको छ। हामी सबै ब्राह्मण परिवारहरूले यसलाई डेली श्रवण गर्छौँ र हजुरहरूले यो मुरली मार्फत कतिको चिन्तन गर्नुभएको छ? एउटा वाक्य कुनै पनि मुरलीमा छुटिरहेको छैन। 84 वर्षदेखिको चलेको मुरलीहरूमा निरन्तर त्यो एउटा वाक्य कुनै पनि मुरलीमा सायद छुटेको छैन होला जस्तो मलाई लाग्छ। र यो अध्ययन गर्ने क्रममा त्यो वाक्य म पनि सधैँ सुन्ने गर्छु र मनन गर्छु, चिन्तन गर्छु, यो सधैँ बाबाले किन भनिरहनु भएको होला? तपाईँहरूले पनि मनन गर्नुभएको छ? के होला भन्नुहोस् त त्यो एउटा वाक्य जुन सधैँ सधैँ दोहोरिएर आउँछ मुरलीमा, याद गर्नुभएको छ? मिठे बच्चे होइन, मिठे बच्चे त सम्बोधन भयो, एउटा वाक्य छ, त्यो वाक्य हो अपने को आत्मा समझ मुझ परमात्मा को याद करो। यो हरेक दिन जसो मुरलीमा काहीँ न काहीँ, काहीँ न काहीँ, कि अगाडि कि बिचमा कि पछाडि काहीँ न काहीँ आएकै हुन्छ। किन होला? यसलाई यसो चिन्तन मनन गरेर हेरे मलाई एकदमै सङ्कल्प चल्यो, यो सधैँ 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 बाबाले आफूलाई आत्मा सम्झ, आत्मा सम्झ, मलाई याद गर, म परमात्मालाई याद गर, यो किन भनिरहनु परेको होला? किन हामी बिर्सिने भएकोले? कतिले भन्नु होला 63 जन्मको ड्रामाको पाठ, 63 जन्म हामीले यो शरीरलाई नै याद गरेर आयौँ, यो शरीरलाई नै म सम्झेर आयौँ, त्यही भएर हामीलाई आत्मा सम्झिन गाह्रो भएको होला। हो, सही हो, हामीले 63 जन्मसम्म यो शरीरलाई नै म सम्झेर आयौँ, तर विशेष तिमी आत्मा हौ। तर जबदेखि हामीले कोर्स गऱ्यौँ, यो ज्ञानमा आयौँ, हामीले बुझ्यौँ नि त हामी म आत्मा हो भन्ने बारे। तर त्यो किन सधैँ सधैँ सम्झाइरहनु परेको छ बाबाले? मलाई जहाँसम्म लाग्छ, मैले बुझे अनुसार हामीले कोर्स गऱ्यौँ 7 दिने यो ईश्वरीय ज्ञानको लागि। जब हामीले कोर्स गऱ्यौँ, त्यो कोर्स गर्ने क्रममा सुरुमै हामीले हामी आत्मा हौँ भन्ने बारेमा हाम्रै परिचय दिइयो, निश्चय भयो। त्यसपछि आएर हामीलाई 84 जन्महरूको बारेमा पनि पढाइयो। जस्तै कि सत्ययुगमा 8 जन्म, जोड्दै जानुहोस् है त, सत्ययुगमा 8 जन्म, त्रेतामा 12 जन्म, 8 र 12 20, द्वापरमा 21 जन्म, 20 र 21 41, र यो कलियुगमा 42 जन्म, 41 र 42 83 जन्म। तर हामीलाई पढाइयो 84 जन्म। त्यो एक जन्म खै त, त्यो एक जन्म खोइ भन्दा धेरैले भन्नुहोला यो सङ्गमयुगको एक जन्म। ठिक, एकदम ठिक हो। 83 यता शरीर लियौँ र 84 जन्म भनेको सङ्गमयुगको। तर यो 84 युग 84 जन्मको बारेमा जुन सङ्गमयुगमा हामीले प्राप्त गर्यौँ त्यो त हामीले जान्यौँ, बुझ्यौँ, तर यसलाई कतिको मान्यौँ त? त्यो 84 जन्मलाई मान्यौँ? हेर्नुहोस्, यो ज्ञान जान्नु मात्र होइन रहेछ, यो ज्ञान जानेर त्यसलाई धारण गरेर मान्नु पनि रहेछ र अनुभव पनि गर्नुपर्ने रहेछ। हो, त्यो हामीले अनुभव गरेका छौँ। जब हामी मुरली क्लासमा आउँछौँ, अथवा ब्राह्मण परिवारसँग चिटच्याट गर्छौँ, ज्ञान गुणका कुराहरू आदान प्रदान गर्छौँ, तब हामीलाई 84 जन्ममा आत्मा हो भन्ने कुरा निश्चय हुन्छ। हामी आत्मिक अभिमानी, देही अभिमानीमा हुन्छौँ, आत्मा अभिमानीमा हामी आफ्नो व्यवहार गरिरहेका हुन्छौँ। तर जसो मुरली क्लास सिद्धियो, बाहिर निस्क्यौँ, चप्पल लगायौँ, बाहिर निस्किने बित्तिकै के हुन्छ? 83औं शरीरको सम्पर्क, सम्बन्ध, नाता गोता, काम क्रिया सबै 83 जन्मको हुन्छ। फेरि हामी बिर्सिँदो रहेछौँ र फेरि भोलि आयो बाबाले फेरि मुरलीमा 84 जन्मको तिमी चाहिँ आत्मा हौ है भनेर फेरि पढाउनु पर्दो रहेछ। अर्थात् हरेक जन्म लिनलाई हामीले शरीर छोड्नु पर्यो। एउटा शरीर लियौँ, पार्ट प्ले गर्यो, त्यो शरीर छोड्यो, फेरि अर्को जन्म लियौँ। त्यसरी गर्दै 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 सत्ययुगदेखि यो कलियुगको अन्त्यसम्म हामीले 83 जन्म त लियौँ। तर जब बाबाको ज्ञान प्राप्त भयो, हामी सङ्गम युगलाई जान्न थाल्यौँ, तब हाम्रो 84 जन्म भयो। 84 जन्म हुनको लागि हामीले शरीर छोड्न पर्यो? परेन। बस यही हामीले अलिकति गाह्रो भयो। शरीर 83औंकै छ, सम्बन्ध, सम्पर्क, काम कारवाही सबै 83 जन्मकै छ, तर गर्नुपर्ने, सम्झिनुपर्ने र हामीले धारणा गर्नुपर्ने 84 जन्मको पाठ छ। हो, यो दुईटा मिक्सअप हुने भएकोले चाहिँ हामीलाई गाह्रो पर्दो रहेछ। त्यही भएर बाबाले मुरलीमा प्राय एउटा शब्द प्रयोग गर्नुहुन्छ नि, मर जीवा जीवन जिउ। मरजीवा के रहेछ त? मरजीवा भनेको 83 शरीर, 83 जन्मको सम्पूर्ण नाता, सम्बन्ध, काम कारवाही, आफ्नो सब पाठ बिर्सिँदै जाऊ र 84 को जन्मको पाठ धारण गर्दै जाऊ। त्यही भएर 84 जन्मको यति ठुलो गायन रहेछ, जुन हामी लौकिक पनि अज्ञानमा पनि हामीले हेर्छौँ नि, 84 मनाउँछन् मान्छेहरूले। 84 उमेर होइन, 84 वर्ष होइन रहेछ, यो 84 जन्म, 83औं शरीरमै 84 जन्मको चाहिँ पाठ बजाउनु पर्ने भएकोले यसको गायन स्वरूप चाहिँ हामीले 84 मनाउँदो रहेछौँ। हो, त्यही गाह्रो हुँदो रहेछ हामीलाई। सधैँ सधैँ काम कारवाही गयो, हेऱ्यो, 83 जन्मको नाता गोता, स्वास्नी श्रीमती, छोरा छोरी, आमा बुवा, परिवार सब 83 को छ, तर 84 को त्यो स्मृतिमा राख्न गाह्रो हुने भएकोले बाबाले सधैँ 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 यो घोटाई घोटाइकन पढाइरहनु भएको रहेछ। र यो हामीलाई मात्रै होइन, ब्रह्म बाबालाई पनि गाह्रो भएको थियो। उहाँले पनि धेरै अभ्यासपछि, धेरै अभ्यासपछि बल्ल उहाँलाई पनि म आत्मा हो भन्ने अनुभूति भएको थियो। त्यही भएर त्यो आत्मा अनुभूति गर्नको लागि हामीले 84 जन्मको पाठ पहिला निश्चय गर्नु पर्यो। म 84 जन्मको रोल प्ले गर्दैछु, त्यसकारण मेरो 83 को संस्कार, 83 को काम कारवाही, 83 को सम्बन्ध सम्पर्कलाई बिस्तारै बिस्तारै बिर्सिँदै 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 भुल्दै जानु छ र 84मा अब मेरो दैविक गुण धारण गर्ने संस्कारहरू आफूमाथि चाहिँ त्यसलाई धारण गर्दै जानु छ। त्यही भएर बाबाले भन्नुहुन्छ बहुत कालको अभ्यास चाहिन्छ अरे। तुरन्तै आजको भोलि एकै दिन, दुई दिन, एक हप्ता, एक महिनामा हुँदैन, बहुत कालको अभ्यास चाहिन्छ। सायद यत्रो समय यो ड्रामाको यत्रो समयमा बाबाले पढाउँदै जानुभयो र समय समीप आयो, समय समीप आयो। त्यो भएर के गर्नुभयो त, अझ सजिलो होस् भन्नुको लागि सायद यो लकडाउनको व्यवस्था पनि बाबाले नै गर्नुभएको हो कि अब हामीलाई बाहिर अल्मलिनु छैन, बाहिरमुखी बन्नु छैन, यो मौका मिलेको छ हामीलाई। यो जुन लकडाउन भइराखेको छ, हामी क्वारेन्टाइनमा बसिरहेका छौँ, यो समयलाई सदुपयोग गर्ने समय हो। त्यही भएर आउनुहोस्, आफ्नो घरायसी काम, 83औंको काम पनि गर्नु छ र 84को पाठलाई पनि प्ले गर्नु छ। त्यही भएर यो अहिले क्वारेन्टाइन, यो लकडाउनको समयलाई सदुपयोग गर्नुहोस्, सक्दो धेरैभन्दा धेरै अभ्यास गर्नुहोस्, मौन बस्नुहोस्, अन्तर्मुखी हुनुहोस्, आफूले आफूसँग गफ गर्नुहोस्, बाबाको मुरलीहरूलाई सधैँ त्यसलाई चाहिँ रिभाइज गर्नुहोस्, त्यसलाई दोहोऱ्याउनुहोस्, चिन्तन मनन पोइन्ट्सहरूलाई चिन्तन गर्नुहोस् र यसरी नै हामी अभ्यास गर्दैछौँ र यो समयलाई सदुपयोग गर्दैछौँ। तपाईँलाई यो आजको यो थोरै समय कस्तो लाग्यो? यदि ठिक हो भन्ने लाग्छ भने सम्पूर्ण ब्राह्मण परिवारहरूले लाई पनि यो सेयर गरिदिनु होला र लाइक गरिदिनु होला भन्दै अन्तिममा मलाई सुनिदिनु भयो, मेरा कुराहरू धेरै ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि चाँडै अर्को कुनै विषय लिएर फेरि उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, ओम शान्ति, धन्यवाद।